सम्पूर्ण दर्शक महानुभावलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 13 जुलाई 2025 भानु जयन्ती, तदनुसार विक्रमी सम्वत 2082 अषाढ 29 गते आइतबार, श्रावण कृष्ण पक्षको तृतीया तिथि, शिववास क्रीडामा शिव स्थापना रुद्राभिषेक आदिबाट सन्तानहानि हुने योग। अग्निवास सारिणी अनुसार अग्निवास नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडो उपनीति ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। आज चन्द्रमा धनु राशिमा, चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा र शनि मीन राशिमा रहने यो ग्रह गोचरले दर्शाएको छ। भने आजको राहुकाल गान्तोकको अक्षांश अनुसार बिहान 9:57:40 देखि प्रारम्भ हुँदै बिहानकै 11:40:46 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल बिहान 9:52:45 देखि प्रारम्भ भएर बिहानकै 11:06:20 सम्म रहनेछ। आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4:48:23 भएका थिए भने सूर्यास्त साँझ 18:33:07 हुनेछ। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, आज राशिफल भानु जयन्ती विशेष गरेर नेपाली भाषाको प्रादुर्भाव नै छन्द साहित्यबाट भएको हुनाले गर्दा नेपाली भाषालाई सबैभन्दा उत्कृष्ट साहित्यको स्रोत र धनी पनि भन्न सकिन्छ। आजकै दिन भानुभक्तजीले रामायणद्वारा नेपाली भाषाको आविष्कार गरी जनमानसमा नेपाली भाषालाई एकत्रित गरेर उजागर गर्नुभएको थियो। 211तम भानु जयन्तीको सुखद उपलक्ष्यमा आजको राशिफल विशेष गरेर म भानुभक्तकै रामायण शैली अर्थात् शार्दूल विक्रीडितमा प्रस्तुत गर्नेछु। मेष राम्रो राशि छ मेष, आज सजिलै गर्ला हजारौं कुरा, सोचेका सब कार्य सिद्ध बनिँदा आनन्द होला पुरा। अर्काको हित कार्य गर्दछु भनी सम्झेर हिँड्ने गरे, आफ्ना बन्धु र मित्र वर्गसँगमा मिष्टान्न होला भरे।
वृष राशि।
नन्दी रूप छ राशि हो वृष भनी दोधार भो कार्यमा, आफ्नो गर्छु सुधार भन्छ मनले बाधा छ है कर्ममा। व्यर्थै बित्दछ कर्महीन दिन त्यो सुध्रन्छ है साँझमा, आफ्नाका सँगमा बसिन्छ घरमा श्रीपूर्ण आनन्दमा। मिथुन राशिलाई जसको मैथुन राशि हो सहजले उद्योग गर्नेछ है, आफ्नै पौरखमा हिमाल चुचुरा देदीप्य पार्नेछ है। गर्ला भोग अनेक साधनहरू आर्जेर आनन्दले, प्रेमानन्द बनी प्रमोद रसमा डुब्नेछ सानन्दले। कर्कट राशिलाई हेर्नुहोस् कर्कट राशि आज दुविधा देखिन्छ है कार्यमा, लाग्लान् शत्रु विचार गर्नु मजाले हेर्नुहोस् सबै क्षेत्रमा। आफ्नो कर्म इमान साथ नगरे बिग्रन्छ सारा दिन, हाँक्दा वाहन शान्तिपूर्ण ढङ्गले हाँक्नुहोस् सारा दिन। सिंह राशि होला सिंह समान तेज जगमा हे सिंह राशिश्वर, गर्दा हुन्छ अनेक कार्य सजिलै हुन्छन् पुरा सरसर। बिग्रेका सब कार्य सिद्ध बनिँदा उल्लास होला मन, विद्यार्थी जनको खुसी छ मनमा साहित्यको सिर्जना। कन्या राशि। कन्या राशि विचित्र कार्य सजिलै गर्नेछ राम्रो गरी, हाँसो मन्द मुहारमा सफलको झल्किन्छ प्यारो गरी। होला भेट अनेक मित्रजनमा हाँसो खुसी साथमा, आफ्नो मान समाजमा र घरमा फैलन्छ है विश्वमा। तुला राशि। आफ्नो राशि तुला भए मन मनै पुग्ला चिताए जति, राम्रो ख्याति हुनेछ विश्वभर नै सम्मान मिल्ला अति। नौला कार्यहरू हुने सहजले उद्योग होला पुरा, गर्लान् तारिफ बन्धु बान्धवहरू इच्छा हुने भो पुरा। वृश्चिक राशि।
जसको वृश्चिक राशि हो यदि भने चिन्ता हुने देखियो, गर्लान् दुश्मन विघ्न कार्यपथमा भन्ने कुरा झल्कियो। होला व्यर्थ अनर्थ हुन्छ झगडा बोल्दा चुके शब्दमा, गर्दा कर्म विचार गर्नु मजाले एकाग्रका साथमा। धनु राशि। ताँदो खैँच छिटो उठी धनुषको तिम्रो छ राम्रो दिन, चिन्ता छोड विकासको अवनीमा खुल्ला छ सारा दिन। गर्दा हुन्छ विकासका पथहरू देख्दैछु खुल्दैछ है, त्यागी सुस्थिरता गरे सब कुरा उद्योग फैलिन्छ है। मकर राशि। ग्रह चिन्ह छ राशिको मकर हो, उद्योगको हो दिन, गर्दा सिद्ध हुनेछ कार्य सजिलै आजै छ राम्रो दिन। प्रेमालाप हुने परस्पर मिले आफन्तका साथमा, यात्रा सम्भव देखिँदैछ बढिया निष्कर्म तीर्थाटन। कुम्भ राशि। जसको कुम्भ छ राशि आज दिन यो आले र टाले भयो, अर्काकै भरिया भयो दिन गयो, उद्योग बन्दै भयो। हिँड्दा पूर्व भनिन्छ पश्चिम दिशा अल्पन्छ सारा दिन, सन्ध्या मिल्छ खुसी पुगेर घरमा कान्ता प्रिया बादिन। मीन राशि। बाह्रौं राशि छ मीन, मित्रजनको सामिप्यता प्राप्त भो, गर्दा कार्य सबै भए सहजले मिष्टान्न भान्सा भयो। रोकिएका पनि कार्य खुल्छ सजिलै उद्योग गर्ने गरे, प्रेमी प्रेमील बातले हृदयमा रोमांस छर्ने छरे। हस्त दर्शक महानुभाव, भानु जयन्तीको उपलक्ष्यमा यहाँहरूलाई यो राशिफल कस्तो लाग्यो? हजुरहरूको लाइक, कमेन्ट, सुझाव आदिको अपेक्षा राख्दै आज्ञा चाहन्छु। म गुरुजी विष्णु भाइ, नमस्कार।